कलाकार साथीहरूको संयोजन काठमाडौँबाट गर्नुभयो। थुप्रै कलाकार साथीहरूले ताप्लेजुङमा जानुभयो र चुनावी कार्यक्रममा आफ्नो कला प्रस्तुत गरेर हामीलाई विजयी बनाउन भूमिका खेल्नुभयो। थुप्रै बुद्धिजीवी साथीहरूले हाम्रो पक्षमा जनमत निर्माण गर्न अनेक ढङ्गले आफ्ना प्रतिभाहरूलाई प्रदर्शन गर्नुभयो। थुप्रै साथीहरूले भौतिक आर्थिक सहयोगबाट यो विजयलाई सुनिश्चित गर्न सहयोग गर्नुभयो। ती सबै महानुभावहरू, विभिन्न सङ्घ संस्था, व्यक्तित्वहरूलाई म आजको दिनमा हामी सबै विजयी साथीहरूको तर्फबाट, हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट उहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज मुलुक एउटा नयाँ दिशाबाट अगाडि बढ्दैछ। हामीले देख्यौँ नेपालको राजनीति नयाँ ढङ्गले बदलिँदैछ, नेपालको राजनीतिको शक्ति संरचना बदलिँदैछ। आजसम्म मूलत प्रतिपक्षको भूमिका खेल्दै आएका नेपालका वाम प्रगतिशील शक्तिहरू अब एउटा स्थायी सरकारका साथ सत्ता पक्षको भूमिकामा जाँदैछ। यद्यपि हामीले बीचमा केही समय छोटो छोटो भए पनि सरकारको अनुभव गरेका छौँ, तर त्यसले मुलुकमा खासै ठुलो परिवर्तन गरेको छैन, किनकि ती सरकारहरू चाहिँ अस्थिर थिए, अस्थायी थिए। त्यसले एउटा जनतामा आशा त जगायो, तर स्थिर ढङ्गले काम गर्न सकिएन। त्यसकारण अब नेपालको वाम प्रगतिशील शक्ति प्रतिपक्षी बेन्चबाट एउटा स्थायी ढङ्गले सत्ता पक्षको बेन्चमा त्यो परिणत हुँदैछ, रूपान्तरण हुँदैछ। यस ऐतिहासिक क्षणमा नेपाली जनताले ठुलो अपेक्षा गरेका छन् हामीसँग। विश्वभरिको समुदायले हामीसँग ठुलो अपेक्षा गरेको छ, जसले नेपालको प्रजातन्त्रलाई प्रति सद्भाव राखेको छ, यहाँको शान्ति र सुव्यवस्थाप्रति सद्भाव राखेको छ। यो हिमाली देश, हिमाली गणराज्य दुनियाँका लागि एउटा आकर्षणको केन्द्र बनोस् भनेर दुनियाँका मानिसहरूले हामीप्रति शुभेच्छा राखेका छन्। ती सबै मानिसको एउटा जोरदार अपेक्षा आउँदै गरेको सरकारप्रति छ। म त्यो बन्दै गरेको सरकारको पार्टीको प्रतिनिधि पनि भएको नाताले आजको यस क्षणमा भन्न चाहन्छु, हाम्रो अगाडि त्यो दायित्व छ। हामीप्रति जुन अपेक्षा छ, जुन आशा छ, त्यो आशा र अपेक्षालाई मर्न नदिनु, त्यसलाई जीवित राख्नु र त्यो आशा र अपेक्षाको जगमा यो मुलुकको परिवर्तन गर्नु सबभन्दा ठुलो दायित्व आज हाम्रो अगाडि छ। नेपालको एउटा बौद्धिक समुदाय, नेपालको युवा समुदाय, नेपालको मध्यम वर्ग उद्यमी व्यवसायीहरू, हामीले सुन्छौँ उहाँहरूका अभिव्यक्तिहरू सार्वजनिक ढङ्गले मिडियामा सुन्छौँ, भेटघाटमा भन्नुहुन्छ, उहाँहरूमा एउटा सङ्कल्प छ, तर देशको परिस्थितिले उहाँहरूमा हिम्मत आइरहेको छैन, एक किसिमको निराशा छ। म सबै उद्योगी व्यवसायी उद्यमशील वर्गलाई भन्न चाहन्छु, अब हाम्रो देश बदलिँदैछ, शासन व्यवस्था बदलिएको छ, यसले एउटा स्थायित्वतिर मुलुकलाई लाँदैछ, स्थिरतातिर मुलुकलाई लाँदैछ। त्यसकारणले विश्वभरिका सबै उद्यमी व्यवसायीहरू जसले नेपालमा लगानी गर्न चाहनुहुन्छ, नेपालको पर्यटनमा, नेपालको पूर्वाधारको विकासमा, नेपालको कृषिको विकासमा, जलस्रोतमा, अन्य विभिन्न सेक्टरमा जसरी लगानी गर्न उहाँहरू चाहनुहुन्छ, हामी आउने सरकारको तर्फबाट त्यो सम्पूर्ण प्रत्याभूति उहाँहरूलाई हामी त्यो प्रत्याभूति दिनेछौँ कि नेपाल एउटा अब नयाँ क्षितिजबाट अगाडि बढ्दैछ। हामी त्यो विश्वास प्रकट गर्न चाहन्छौँ। हाम्रो अगाडि पक्कै पनि केही चुनौतीहरू छन्। हामीले इतिहासमा केही उल्लेख्य काम गरेका छौँ। म यहाँलाई भन्न चाहन्छु, हामीले अमेरिकाको क्रान्ति पढ्यौँ, बेलायतको क्रान्ति पढ्यौँ, तर त्योभन्दा ठुला क्रान्ति हामीले गर्यौँ। हामीले सोभियत सङ्घको क्रान्तिको इतिहास पढ्यौँ, हामीले चीनको क्रान्तिको इतिहास पढ्यौँ, स्वतन्त्रता सङ्ग्राम भारतको पढ्यौँ। तर म भन्न सक्छु कि पछिल्ला दशकमा जसरी नेपालका राजनीतिक दल र त्यसको नेतृत्वले सुझबुझपूर्ण ढङ्गले यी सबै उपलब्धि हासिल गरेको छ, त्यो क्रान्तिको उचाइ अघि मैले भनेका तमाम देशका क्रान्तिभन्दा कुनै पनि अर्थमा कम छैन, त्यो माथि नै छ। म यहाँलाई भन्न चाहन्छु, दुनियाँमा 80को दशकभन्दा पछाडि कहीँ पनि कम्युनिस्टहरूले अथवा विद्रोहीहरूले हतियार उठाएर सत्ता लिन सकेनन्। ती सशस्त्र विद्रोहहरू कि समाप्त भए, त्यसको अस्तित्व समाप्त भयो, अथवा तिनीहरूले बाटो बदलेर अर्को बाटोमा हिँडे। तर हामीले माओवादीको नेतृत्वमा चलेको 10 वर्षको सशस्त्र सङ्घर्षलाई सकुशल शान्तिपूर्ण बाटोमा हामीले अवतरण गर्यौँ। त्यो 10 वर्षको सशस्त्र क्रान्तिले उब्जाएका उपलब्धिहरूलाई मर्न दिएनौँ, त्यसलाई जोगायौँ। यो पछिल्लो आधा शताब्दीको नेपालको क्रान्तिको इतिहास, दुनियाँको क्रान्तिको इतिहासको एउटा नमुना थियो। नेपाल यति विविधतायुक्त छ, 125 जाति, अनेक भाषा, धर्म, संस्कृति, मान्छेका आकांक्षाहरू छन्, मधेस पहाड छ, हिमाल छ। संविधान बनाउने दौरानमा संविधान सभा असफल भएर दोस्रो संविधान सभा गर्नु पर्यो। त्यसले यी सबै समुदायलाई, सामाजिक समुदायलाई एकताबद्ध गर्ने काम गर्यो। आज म सम्झिन्छु, यदि अमेरिकाको संविधान बनाएको बेलामा अथवा भारतको संविधान बनाएको बेलामा आजभन्दा 50 वर्ष अगाडि यदि यी चेतनाहरू त्यहाँ प्रकट भएका भए के ती मुलुकहरू आज जस्तो एकताबद्ध हुन सक्थे? मलाई लाग्छ कि तिनीहरू एकपछि अर्को विभाजनको दुःखद पीडा तिनीहरूले भोग्नु पर्थ्यो। तर यी सबै परिस्थितिलाई एकताबद्ध बनाउँदै हामीले संविधान बनायौँ र जुन संविधान नेपालको राष्ट्रिय एकताको प्रतीक बनेर उभिएको छ, यो हामीले नै गरेका हौँ, हाम्रो नेतृत्वले गरेको हो। मैले कहीँ पनि पढेको छैन कि दुनियाँका बादशाहहरू, सम्राटहरू कुनै पनि जनप्रतिनिधिको आदेशबाट आफ्नो राजगद्दी छोडेर हिँडेको, बेलायतमा हिँडेको थियो तर फर्काएर ल्याउनु पर्यो। तर त्यसको अपवाद कि कहीँ पनि कुनै सम्राटहरू राजगद्दी छोडेर हिँडेनन्। तिनीहरूले आफ्नो अस्तित्वको निम्ति अन्तिमसम्म पनि उनीहरूले कोसिस गरे। तर नेपालको राजतन्त्र, त्यस अर्थमा म नेपालको राजतन्त्रलाई पनि धन्यवादै भन्छु, किनकि हाम्रा प्रतिनिधिले तिमीले गद्दी छोडेर जाऊ भनेको भोलिपल्ट ऊ हिँडेर गयो। यो चमत्कार हो, किनकि यो देशमा बुद्ध जन्मेका थिए। त्यो बुद्धको सन्देशले जन्मजातै हिंसाको प्रतीक भनेको म चाहिँ सम्राटहरूलाई पनि शान्तिको पाठ सिकायो, हतियार बोकेका कम्युनिस्टहरूलाई पनि शान्तिको पाठ सिकायो। यो अनुपम मुलुक हो जसको अगुवाई हामीले गर्यौँ। र आज फेरि एकपटक हामी आयौँ कि झन्डै 60को दशकदेखि यता आउँदा दुनियाँको कम्युनिस्ट पार्टी विभाजनको मात्रै इतिहास छ, दुःखद इतिहास। कोही सोभियत सङ्घको ब्लकमा, कोही चाइनाको ब्लकमा, चाइनाको पनि सांस्कृतिक क्रान्ति मान्ने कि नमान्ने, यस्ता अनेक विवादमा हाम्रा कम्युनिस्ट पार्टीहरू विभाजित भए, सफल भएका छौँ। त्यसैले यी सबै उपलब्धि आज नेपालमा हाम्रो नेतृत्वमा, हाम्रा पार्टीहरूको नेतृत्वमा, कुनै बेला काङ्ग्रेस र हामी सँगै बसेर, कुनै बेला हामी एकअर्कासँग प्रतिस्पर्धा गरेर यी उपलब्धि हासिल गरेका छौँ। त्यस अर्थमा हाम्रो क्रान्तिको यो उचाइ छ। विभिन्न कालखण्डमा विभिन्न नेताहरूले यसको अगुवाई गर्दै आउनुभयो। कुनै बेला विश्वेश्वर प्रसादले गर्नुभयो यसको अगुवाई, म उहाँलाई सम्मान गर्न चाहन्छु। कुनै बेला विचारको हिसाबले पुष्पलालले यसलाई अगुवाई गर्नुभयो, कुनै बेला मदन भण्डारीले यसलाई अगुवाई गर्नुभयो।
कुनै कालखण्डमा मनमोहन अधिकारी जस्ता सादगी कम्युनिस्ट नेताहरूले यसको अगुवाई गर्नुभयो, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता नेताहरूले यसको अगुवाई गर्नुभयो। 48 सालपछि पनि माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूले यसलाई अगुवाई गर्दै आउनुभयो र अर्कोतिरबाट कमरेड प्रचण्डले यसलाई मूलत अगुवाई गर्नुभयो। यस अर्थमा हाम्रो अघिल्लो पुस्ताले यस्ता ऐतिहासिक उपलब्धिहरू हाम्रो अगाडि ल्याएको छ। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, आज दुईटा पार्टीको एकता हुन्छ कि हुँदैन, समाचारहरूमा प्रमुख समाचार यही बनिरहेको छ। के कारणले एकता हुँदैन? पद नमिलेर एकता हुँदैन, मान्छेहरूले यस्तै भनिरहेका छन्। के साँच्चै त्यही हो त? मलाई त्यस्तो लाग्दैन। यति ठुलो क्रान्तिको अगुवाई गर्न सक्ने त्यो साहस बोकेको नेतृत्वले पदीय व्यवस्थापन गर्न नसकेर यी सबै उपलब्धिहरूलाई समाप्त गर्छ, मलाई त्यस्तो लाग्दैन। हामीलाई विश्वास छ, हामीले सङ्कल्प गरेका छौँ, अब यो देशमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र यी दुईटा पार्टी मिलेर एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण हुन्छ। ढिलो चाँडो केही समय लाग्ला, घन्टा केही बढी लाग्ला, त्यो बेग्लै विषय हो। तर अब हामी कोही पनि यसबाट पछाडि हट्ने कुनै पनि सम्भावना छैन, कुनै पछाडि हट्ने बाटो पनि छैन, किनकि यो नेपाली जनताबाट अनुमोदन भएर आएको म्यान्डेट हो। यो कुनै अमुक अमुक नेताहरूले बनाएको म्यान्डेट होइन, यो जनताको म्यान्डेट हो, त्यहाँबाट अनुमोदन भएर आएको छ। यसबाट पछाडि हट्न सकिँदैन, हटिँदैन। म यहाँहरूलाई पार्टीको एउटा सचिवको हिसाबले पनि भन्न चाहन्छु, हाम्रो दुवै पार्टीको नेतृत्व, खास गरी दुवै पार्टीका अध्यक्षहरू, नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली, माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, यस विषयमा उहाँहरूको सङ्कल्प छ, उहाँहरूको दृढता छ र सिङ्गो पार्टीको पनि सङ्कल्प र दृढता छ र पार्टी एक हुन्छ। हामी अगाडि बढ्छौँ। हामीले त्यस अर्थमा एउटा ठुलो परिवर्तनको अगुवाई गर्दैछौँ। र आजको चुनाव एमाले र माओवादीका केही सदस्यहरूलाई जिताउनको लागि मात्रै सीमित छैन। यसले समयको प्रवाहलाई आत्मसात गरेको छ, परिवर्तन गरिरहेका छ। यस्तो बेलामा म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्व, प्रधानमन्त्री र सिङ्गो नेपाली काङ्ग्रेसको नेतृत्वलाई विचलित नहुन, नआत्तिन म हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु। चुनाव पराजयको पीडाले कुनै पनि अप्रजातान्त्रिक निर्णय नगर्न, कुनै पनि गैर राजनीतिक र गैर प्रजातान्त्रिक चरित्र नदेखाउन र छिटोभन्दा छिटो यो जनअनुमोदित भएको म्यान्डेटलाई आत्मसात गर्दै नयाँ सरकारको निम्ति बाटो खोल्न म प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु। हामी नेपाली काङ्ग्रेससँग निषेधको सम्बन्ध राख्ने छैनौँ। नेपाली काङ्ग्रेस हाम्रो दुश्मन होइन। हामीले पटक पटक भनेका छौँ एमालेको तर्फबाट, यो संविधानलाई मान्ने र आजको दिनमा शान्तिपूर्ण ढङ्गले नेपालको राजनीतिलाई आत्मसात गर्ने कुनै पनि शक्ति र व्यक्ति एमालेको निम्ति दुश्मन होइन। हाम्रा कोही दुश्मन छैन, सबै हाम्रा मित्र हुन् र नेपाली काङ्ग्रेस पनि हाम्रो मित्र हो। नेपाली काङ्ग्रेससँग एउटा जिम्मेदार प्रतिपक्षको व्यवहार नेकपा एमाले गर्नेछ। नेपाली काङ्ग्रेसको मान सम्मानमा कहीँ पनि ठेस नलागोस् भन्ने कुरामा हाम्रो पार्टी सचेत हुनेछ। संसदीय अभ्यासमा नेपाली काङ्ग्रेसका तर्फबाट सहयोगात्मक र रचनात्मक प्रतिपक्षको भूमिकाको हामी अपेक्षा गर्दछौँ। काङ्ग्रेससँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यो देशलाई बदल्ने काममा नेकपा एमाले र हाम्रो वाम प्रगतिशील शक्तिले अगुवाई गर्नेछ। नेकपा एमालेको धारणा त्यही नै हो। हामी कुनै पनि विदेशी मित्रहरूलाई हाम्रो नेपाली भूमिमा अनावश्यक ढङ्गले चलखेल नगर्नका निम्ति गम्भीरताका साथ ध्यान आकर्षण गर्दछौँ। पार्टी मिल्छन् कि पार्टी फुट्छन् त्यो विदेशीहरूको चासो होइन, त्यो हाम्रो चासोको कुरा हो। यदि हामीलाई मिल्न मन लागेन, हामीलाई फुट्ने स्वतन्त्रता छ। हामी मिल्न चाहन्छौँ, हामीलाई मिल्ने स्वतन्त्रता छ। त्यसकारण यो हाम्रो मजाले सार्वभौम स्वतन्त्रतामाथि दखल अन्दाज नगर्न म सबै हाम्रा विदेशी मित्रहरूलाई भन्न चाहन्छु, चिनिया मित्रहरूलाई, भारतीय मित्रहरूलाई, विशेष गरी हाम्रा छिमेकीहरूलाई तपाईहरूको साथ, सहयोग, सद्भाव, अपेक्षा, शुभेच्छा हामीलाई चाहिएको छ। हामी तपाईहरू जस्तै एउटा समृद्ध देश बनाउन चाहन्छौँ। आफ्नो छिमेकी गरिब भएर बस्यो भने त्यो गरिबीको ज्वालामुखीबाट निस्किने विस्फोट तपाईँका निम्ति पनि खतरा हुन्छ। त्यो कुरा बुझेर हेर्नुहोस्। तर नेपाललाई माया गर्न, नेपालको यो अभियानलाई साथ दिन हाम्रा विदेशी मित्रहरूलाई पनि म भन्न चाहन्छु, यहाँको प्रक्रियालाई अवरुद्ध गर्न, यहाँ पार्टीहरू मिल्दैछन् भन्दा मिल्न नदिनका निम्ति ठुल्ठुला डेलिगेसन पठाउने काम बन्द गर्न म उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले हामी नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन चाहन्छौँ। आपसी सम्मानको आधारमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हुनेछ, पञ्चशीलका सिद्धान्तको आधारमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हुनेछ। त्यस आधारमा हामी सबैसँग समानताको साथ व्यवहार गर्नेछौँ। हिजोका कतिपय सामन्ती व्यवस्थाका बेलाका अन्तर्राष्ट्रिय सम्बन्धले अब काम दिँदैन। आज साना देशहरूले पनि आफ्नो नयाँ हैसियत देखाइसकेका। देश सानो हुन्छ, ठुलो हुन्छ, त्यो आफ्नो ठाउँमा हो, तर मान्छेको भावना सानो र ठुलो हुँदैन, मान्छेको सार्वभौमसत्ता सानो र ठुलो हुँदैन। त्यसैले हामी सबैसँग सौहार्दपूर्ण सम्बन्ध राखेर जानेछौँ। ताप्लेजुङ जिल्ला एउटा विकट छ, धेरै अपेक्षा हामीमाथि ताप्लेजुङवासीहरूले गर्नुभएको छ। हामी ती अपेक्षाहरू पुरा गर्नेछौँ। ताप्लेजुङवासीहरूले हामीले चुनेर पठाएको जनप्रतिनिधि भ्रष्ट भयो, अनैतिक भयो भन्ने एउटा पनि समाचार उहाँहरूले सुन्नुपर्ने छैन। हाम्रो प्रतिबद्धता त्यो हो। हामी त्यो हुन दिँदैनौँ, किनभने हामी सामान्य परिवारबाट आएका मानिसहरू छौँ, कुनै शासकीय चरित्र बोकेको परिवारबाट आएका होइनौँ, जन्मदै पार्टीको यो पोजिसनमा आएका होइनौँ। अनेक खालका दुःख कष्ट गर्दै, सङ्घर्ष गर्दै, जेल नेल खाँदै, जिन्दगीलाई जोखिममा राखेर हामी यहाँसम्म आएका हौँ। त्यसैले हामीमा उमेरमा हामी कति होलाौँ त्यो बेग्लै कुरा हो। उमेर सानो भए पनि अनुभवले, इतिहासले, घटनाहरूले हामीलाई परिपक्व बनाएको छ। त्यसकारण जनताको त्यो अपेक्षाप्रति हामी सबै जनप्रतिनिधिहरू संवेदनशील छौँ। ताप्लेजुङको सडक यातायात, ताप्लेजुङको पूर्वाधारको विकास, ताप्लेजुङको कृषि खास गरिकन अलैँची, त्यहाँको चाहिँ पर्यटन, विशेष गरी पाथिभरा कञ्चनजङ्घा जस्ता पर्यटकीय सम्भावनाहरूलाई, जलस्रोत हाम्रो चाहिँ अरुण, काबेली, फावा खोलादेखि मैया खोलादेखि अनेक खालका जलस्रोतका सम्भावनाहरूलाई, जडीबुटी, मानव संसाधन लगायतका सम्भावनाहरूलाई हामी उजागर गर्नेछौँ। स्थानीय तहका प्रतिनिधिहरूसँग मिलेर प्रदेश सरकार र केन्द्रीय सरकारले योजना बनाउनेछ र ताप्लेजुङलाई आउने 5 वर्षमा हामी एउटा साँच्चै अनुभूति हुने गरी बदल्नेछौँ। मलाई थाहा छैन, तर हामी उठेका छौँ। ताप्लेजुङमा राम्रो मान्छेहरू उठे वाम प्रगतिशील भएर भनेर उहाँहरूले चुनावमा गीत गाउन जानुभयो। हाम्रो भाषणभन्दा उहाँहरूको गीतले मान्छेलाई प्रभावित गर्यो। ताप्लेजुङमा 101 प्रतिभा छन्, कलाकार छन्, गीत लेख्छन्, सङ्गीत गर्छन्, गाउँछन्। उहाँहरूको तालिम, उहाँहरूको व्यक्तित्व विकास गर्ने पर्याप्त अवसर भएन। त्यसकारण म आज हाम्रो ताप्लेजुङका दुवै सम्पर्क कमिटीहरू, हाम्रो ताप्लेजुङ सरकार केन्द्रका अध्यक्ष बालकृष्ण श्रेष्ठ दाई हुनुहुन्छ, उहाँहरू सबैको अगाडि म भन्न चाहन्छु, काठमाडौँमा एउटा ताप्लेजुङ सङ्गीत प्रतिष्ठान हामी खोल्नेछौँ र त्यसले हाम्रा कलाकारहरूलाई तालिमको व्यवस्था गर्नेछ, नयाँ कलाकारको एल्बम उत्पादन गरिनेछ, त्यसको प्रचार हुनेछ, मार्केटिङ हुनेछ र म व्यक्तिगत हिसाबले हाम्रो अरू मान्यज्यूहरूले पनि गर्नुहुनेछ। त्यो प्रतिष्ठान हामी बनाउनेछौँ र त्यसमा एउटा अक्षय कोष राख्नेछौँ र आजै म घोषणा गर्छु कि त्यो अक्षय कोषमा मेरो तर्फबाट 3 लाख रुपियाँ मैले हाल्ने घोषणा गरेँ। म कलाकार साथीहरूलाई यसको सम्पूर्ण प्रबन्ध मिलाउनको निम्ति भन्न चाहन्छु। त्यस्तै मैले देखेँ, म पार्टीको प्रचार विभागमा पनि भएको हुनाले देशभरिका पत्रकार मसँग सम्पर्कमा हुनुहुन्छ, तर ताप्लेजुङ एउटा पत्रकारिताको हिसाबले धेरै राम्रो सम्भावना भएको ठाउँ हो। 3टा रेडियो छ, केही पत्रिकाहरू चलिरहेका छन्।
र धेरै राम्रो पत्रकारहरू पनि त्यहाँ उत्पादन हुँदैछ। तर मैले ताप्लेजुङमा जाँदा घुम्दा देखेँ उहाँहरूको निम्ति तालिमको आदि इत्यादिको व्यवस्था, ट्रेनिङहरू राम्रो भएको छैन। त्यसैले मैले पत्रकार महासङ्घका ताप्लेजुङका सभापतिलाई भनेको छु, राजेन्द्र श्रेष्ठजी, उहाँ मार्फत हामी ताप्लेजुङमा एउटा पत्रकार महासङ्घको मातहतमा पत्रकारको तालिम, अध्ययन, भ्रमण, विदेश भ्रमण लगायत एक्सचेन्ज जस्ता प्रोग्रामहरू गर्नेछौँ। त्यो प्रतिष्ठानको निम्ति पनि हामी एउटा अक्षय कोष खडा गर्नेछौँ र मैले भनेको छु मेरो तर्फबाट म 2 लाख रुपियाँ तपाईँहरूको अक्षय कोषमा राख्छु भनेर पत्रकार साथीहरूलाई भनेको छु। यस हिसाबले हामी ताप्लेजुङका अन्य पक्षहरूलाई पनि हाम्रो तर्फबाट सहयोग हुँदै जानेछ। काठमाडौँमा पढ्ने खास गरी विद्यार्थीहरू, त्यसमा पनि महिला विद्यार्थीहरू, त्यसमा पनि दलित जनजाति समुदायका विद्यार्थीहरू, उहाँहरूको शिक्षा दीक्षाको लागि उहाँहरूलाई हामीले केही न केही सपोर्ट गर्नुपर्नेछ। हामी त्यस्ता केही संयन्त्रहरू बनाउनेछौँ शैक्षिक उन्नयनका लागि। ती विद्यार्थीहरू जसले पैसाको अभावमा पढ्ने कुराबाट वञ्चित हुनु नपरोस् भन्नका लागि हामी काठमाडौँमा, ताप्लेजुङमा त्यस्ता केही प्रबन्धहरू गर्नेछौँ। मैले स्थानीय तहका सबै जनप्रतिनिधिलाई ताप्लेजुङमा भनेको छु, बजेट बनाउँदा बाटो बनाउने, स्कुल बनाउने, डोजर किन्ने मात्रै बजेट छुट्याउने होइन। अब प्रत्येक गाउँपालिकाबाट एक